안녕하세요। नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारीबाट सञ्चालित यस कोरियन भाषा कक्षामा यहाँहरूलाई आजको अङ्कमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ Learn Korean with Subash YouTube channel र यो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र प्रतिक्रियाहरू पनि छोडिदिनु होला। कुन ठाउँमा हेर्दै हुनुहुन्छ है, भिडियो कस्तो लागेको छ, बुझिराख्नु भएको छ कि छैन, अनि तपाईँलाई कस्तो लागेको छ प्रतिक्रियाहरू यहाँहरूले छोडिदिनु होला। त्यो प्रतिक्रियाहरू चाहिँ हाम्रो लागि एउटा प्रेरणाको स्रोत बन्न सक्छ है, हामीलाई अगाडि बढ्न हौसला बन्न सक्छ। यही कारणले पनि म यहाँलाई प्रत्येक दिन यो प्रतिक्रियाको लागि र सब्सक्राइब गर्नको लागि म यहाँलाई अनुरोध गरिरहेको छु। यहाँहरूको साथ, माया हैन, सद्भाव, सहयोग पाइयो भने अगाडि बढ्नलाई हामीलाई ऊर्जा मिल्नेछ भन्दै आजको कक्षा पनि सुरु गर्न गइरहेको छु। र आजको कक्षामा चाहिँ हामीले 43 पाठको छङ्गो लिएर आएका छौँ र मुनवावा छङ्गोमा चाहिँ के छ हामी हेर्छौँ है। अब 43 पाठको छङ्गोमा चाहिँ खन्सल ह्यान्जाङे छुङजाङबी भनेर भनेको छ है। खन्सल ह्यान्जाङे छुङजाङबी भनेर भनेको छ। भनेपछि खन्सल भनेको चाहिँ कन्स्ट्रक्सन, ह्यान्जाङ भनेको साइट है, कन्स्ट्रक्सन साइटको खन्सल भनेको चाहिँ के रहेछ कन्स्ट्रक्सन, अनि ह्यान्जाङ भनेको चाहिँ साइट है, कन्स्ट्रक्सन साइटको चाहिँ छुङजाङबी भनेको चाहिँ हेभी उपकरण है, हेभी मेसिनरी अथवा हेभी उपकरण। हामीले यो कुरा चाहिँ अगाडिको 43 पाठमा, अगाडिको किताबको हैन, पुरानो पाठ्यक्रमको 43 पाठमा पढेको थियौँ, यो पनि 43 पाठमै छ। र छुङजाङबीको बारेमा त्यहाँ पनि हामीले पढेकै हो, तर यहाँनिर पनि उस्तै उस्तै नै छ, खासै त्यति धेरै फरक त छैन है। अब यहाँनिर चाहिँ के के छ त भन्दाखेरि सरसर्ती हामी हेर्छौँ। पहिला हामीले चाहिँ हेर्दै आउँ है त। ख्योराङिना भनेको पुल अथवा थोरो भनेको चाहिँ बाटो है। ल, हामीले ख्योराङ भनेको पुल भनेर भन्नु पर्यो। अगाडि पनि हामीले पुललाई चाहिँ हामीले थारी भनेर पढिरहेका थियौँ। थारीको अर्थ खुट्टा भन्ने पनि अर्थ लाग्छ है, अनि पुल भन्ने पनि अर्थ लाग्छ। त्यसै गरी हामीले ख्योराङ भनेको पनि पुल है, पुल अथवा ख्योराङिना भनेको पुल अथवा खुन खनमुरुल भनेको चाहिँ ठुलो भवनलाई है, ठुलो भवनलाई। अब छिन्नुन भनेको चाहिँ बनाउने है, छित्ताबाट छिन्नुन भनेको बनाउने। थेख्युमोए भनेको ठुलो साइजको, थे ठुलो, ख्युग्यक भनेको साइज, मो भनेको चाहिँ तपाईँको यो मोयाङ भनेको ठुलो आकारको होइन, ठुलो आकारको चाहिँ खोङ्सा ह्यान्जाङ एसानुन भनेको चाहिँ निर्माणको, खोङ्सा भनेको निर्माण, ह्यान्जाङ भनेको चाहिँ साइट होइन, साइटमा चाहिँ थायङान भनेको विभिन्न भनेको है, विभिन्न छुङजाङबिगा सायङ थेम्निदा भनेको चाहिँ हेभी उपकरण चाहिँ प्रयोग हुन्छ भन्न भन्नु है। छुङजाङबी भनेको चाहिँ छाङबी भनेको उपकरण, छुङजाङबी भन्नु भने चाहिँ हेभी, किन भन्दाखेरि छुङन्याङ भनेको चाहिँ गरौँ भन्ने अर्थ लाग्छ नि होइन, मुगे अथवा छुङन्याङ भनेको चाहिँ गरौँ भनेपछि अब गरौँ उपकरण भन्नु पऱ्यो भने चाहिँ छुङजाङबी भनेर भन्नुपर्छ है। छुङजाङबीगा सायङ थेम्निदा। खन्सल छुङजाङबिनुन भनेको चाहिँ कन्स्ट्रक्सनको हेभी उपकरण चाहिँ सायोङ मोक्चके तारा, सायोङ भनेको प्रयोग, मोक्चक भनेको उद्देश्य, ए तारा भनेको प्रयोगको उद्देश्य अनुसार आरेवा खाच्ची भनेको तलको, जस्तै थोमोक छाङबी भनेको चाहिँ सिभिल इन्जिनियरिङको चाहिँ उपकरण भनेको है, जस्तो तपाईँलाई पुलहरू बनाउन, घरहरू बनाउन होइन, त्यस्तो खालको चाहिँ सिभिल इन्जिनियरहरूको, सिभिल इन्जिनियरिङ फिल्डको चाहिँ उपकरण। उनबाङ छाङबी भनेको चाहिँ ओसार पोसार गर्ने, जस्तो थम्पुथुरकहरू भयो होइन, अनि तपाईँलाई ओसार्नेहरू भयो, ट्रकहरू भयो, त्यस्तो पनि तपाईँलाई के हुन्छ, वामुल्छाहरू भयो, त्यो उनबान छाङबीमा पर्छ। त्यसै गरी छिगेछाहरू पनि उनबान छाङबीमा पर्छ। अनि फोजाङ छाङबी भनेको चाहिँ यहाँ चाहिँ फोजाङ भनेको प्याकिङ भनेर पढे तापनि यहाँ चाहिँ जस्तो तपाईँलाई बाटोहरू बनाउने भन्नुपर्छ है, यो चाहिँ पेभलिङ गर्ने अथवा पेभिङ उपकरण भनेर लेखेको छ यहाँ, अहिले एकछिनमा हेर्छौँ। र त्यस्तो खालको जस्तो बाटोहरू बनाउँदाखेरि जस्तो तपाईँको ग्रेडरहरू हुन्छ होइन, अनि सम्याउने डोजरहरू हुन्छ, रोलरहरू हुन्छ, त्यसलाई चाहिँ हामीले फोजाङ छाङबी भनेर भनिन्छ है। दोङुरो आदि इत्यादिको रूपमा फुल्लिउ थेनिन्दे भनेको विभाजन गरिएको हुन्छ भनेको है। फुल्लिउ थोइदा भनेको विभाजित हुनु, विभाजित भएको हुन्छ। मुहतबोदा 안전하게 사용하는 것이 중요합니다। 무엇보다 भनेको के भन्दा नभन्ने है, जेसुकै भन्दा चाहिँ सुरक्षित गरी प्रयोग गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब जेसुकै भन्दा भन्दा नि अलिकति मिलेन, अब सबैभन्दा भन्दा चाहिँ राम्रो मिल्छ है। यहाँनिर चाहिँ अब तपाईँले सबैभन्दा भन्नु पर्यो है, सबैभन्दा सुरक्षित गरी है, सुरक्षित गरी प्रयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। प्रयोग गर्ने कुरा महत्त्वपूर्ण हुन्छ, महत्त्वपूर्ण हुन्छ। सबैभन्दा ठुलो कुरा चाहिँ के हुन्छ, सुरक्षित गरी प्रयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्नु भनेको है। तपाईँले यो कुराहरू चाहिँ ख्याल गर्नुहोस्। त्यसै पनि छोङजाङबी भन्न भनेको छ हेभी उपकरण हो। यस्तो हेभी उपकरण चलाउँदाखेरि धेरै ख्याल गर्नुपर्छ। यसले छ्यास्स छुने बित्तिकै पनि मान्छे सिधै परमधाम हुन सकिन्छ है, सिधै माथि जान सकिन्छ होइन, सिधै तपाईँको के हुन्छ, स्वर्गको भिसा लाग्न सक्छ होइन, सिधै चाहिँ तपाईँको माथि जान सकिन्छ। त्यो भएको भएर हामीले चाहिँ के गर्नुपर्छ, ख्याल गर्नुपर्छ है। के त भन्दाखेरि पुल अथवा बाटो ठुल्ठुला खालको भवनहरूलाई बनाउँदाखेरि बनाउने ठुलो साइजको निर्माण साइटमा चाहिँ हामीले विभिन्न खालका छुङजाङबीहरू प्रयोग हुन्छ होइन। खन्सल छुङजाङबी चाहिँ प्रयोगको उद्देश्य अनुसार कस्तो खालको प्रयोग गर्ने हो, बाटो बनाउँदाखेरि प्रयोग गर्ने हो कि होइन, अनि तपाईँलाई के अरे सिभिल इन्जिनियरिङमा प्रयोग गर्ने हो कि ओसार्नको लागि, सामान ओसार्नको लागि उनबान होइन, ढुवानी गर्नको लागि प्रयोग गर्ने हो कि, त्यो प्रयोग अनुसार चाहिँ तपाईँलाई के हुन्छ त भन्दाखेरि त्यो अनुसार चाहिँ होइन विभाजित भएको हुन्छ। सबैभन्दा ठुलो कुरो चाहिँ के हो, सुरक्षित गरी प्रयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्नु है। ल के भन्नु, फेरि यसलाई हेर्छौँ। पुल अथवा बाटो ठुलो भवनलाई निर्माण गर्ने ठुलो आकारको, ठुलो साइजको होइन, ठुलो आकार प्रकार साइजको चाहिँ यो चाहिँ ठुलो खिउ भनेको साइज, मो भनेको यो चाहिँ यो पनि तपाईँको उनी भन्ने भयो है। खोङसा हेन्जाङेसन भनेको चाहिँ ठुलो आकारको निर्माण साइटमा चाहिँ विभिन्न खालका विभिन्न हेभी उपकरण चाहिँ प्रयोग हुन्छ। खन्सल चुङजाङबी भनेको चाहिँ कन्स्ट्रक्सनको हेभी उपकरण चाहिँ प्रयोगको उद्देश्य अनुसार आरेवा खाची तलको जस्तै, यहाँ तल थुप्रै दिएको छ नि त, हेर्नु त है, थुप्रै दिएको छ। आरेवा खाची तलको जस्तै थोमोक छाङबी भनेको चाहिँ सिभिल इन्जिनियरिङको उपकरण, उनबान छाङबी ढुवानीको उपकरण होइन, जस्तो तपाईँलाई ढुवानी गर्दाखेरि प्रयोग गर्ने, जस्तो हामीले अघि पनि भने थम्पुथरक टिपरहरू भयो होइन, ट्र्याक्टरहरू पनि ढुवानीमा प्रयोग गरिन्छ। अनि त्यस पछाडि अरू थुप्रै कुराहरू छ, वामुल्छाहरू छ होइन। अनि फोजाङ छाङबी भनेको चाहिँ बाटो बनाउँदाखेरि पेभिङ होइन, पेभिङ अथवा बाटो बनाउँदाखेरि बाटो थिच्दा, बनाउँदा, रोड गर्दा, पिच गर्दा होइन, हो त्यस्तो खालको लागि प्रयोग गर्ने आदि इत्यादिको रूपमा चाहिँ विभाजित भएको हुन्छ। तीन भागमा चाहिँ तीन प्रकारमा चाहिँ विभाजित गरेको रहेछ है प्रयोगको उद्देश्य अनुसार। अनि मोदबोधा भनेको सबैभन्दा भन्नु पर्यो अथवा जेसुकै भन्दा भन्नु पर्यो, जेसुकै भन्दा अथवा जे जतिसुकै भागमा विभाजित गरे पनि सबैभन्दा ठुलो कुरा चाहिँ सुरक्षित गरी प्रयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्न भनेको। ल अब यो भयो। अब थोमोक छाङबीमा हेरौँ, सिभिल इन्जिनियरिङ इक्विपमेन्ट। सिभिल इन्जिनियरिङमा चाहिँ यस्ता यस्ता उपकरणहरू प्रयोग गरिन्छ भनेको है। ल हेरौँ त, थोमोक छाङबी भनेको चाहिँ के रहेछ, सिभिल इन्जिनियरिङ इक्विपमेन्ट, हेभी उपकरण हो। सबैभन्दा सिभिल इन्जिनियरिङमा चाहिँ फुलदोजा भन्ने चाहिँ प्रयोग गरिँदो रहेछ है। हेर्नु त, फुलदोजा अगाडिकोमा पनि हामीले पढेको थियौँ है। फुलदोजा भनेको बुलडोजर, ठुलो डोजर भनेको है। ताङोल काक्कना भनेको काक्ता भनेको काट्नु, तास्नु पनि अर्थ लाग्छ हो, अनि काट्नु पनि, अनि मूल्य घटाउनु पनि पढेका थियौँ हामी, काप्सुल काक्ता। ताङोल काक्कना भनेको जमिनलाई काट्ने अथवा फ्याङफ्याङ आगे भनेको समतल, फ्याङफ्याङ आधा भनेको समतल हुने गरी गर्ने उपकरण। फ्याङफ्याङ हागे भनेको चाहिँ समतल हुने गरी हानुन गर्ने छाङबी उपकरण। ल, फुलदोजको बारेमा हामीले पढ्यौँ है। अब यसबाट चाहिँ तपाईँलाई पछि फाइनलमा थुप्रै अभिहरू आउन सक्छ है। धेरैजना साथीहरूलाई यसबाट अभि पर्न सक्छ। अब यो अभिको क्लासहरू चाहिँ म यो अब 43 पार्ट पुगिहाल्यो। अब 17 पार्ट सकेपछि म फेरि अभि सबै च्याप्टर वाइज म अभि लिएर आउँछु, प्रतीक्षा गर्नुहोला होइन। फेरि अभिहरू पनि यहाँ बनाएर उतापट्टि होइन प्रिन्ट के अरे यता टाइप गरेर अनि यता बनाएर फेरि यता देखाउँदा ओर्दा समय लेख्दा बुझाउँदा धेरै समय जाने भयो। त्यही भएर मैले अभिहरू केही छोएको छैन, पछि अभिहरू सबै ल्याउँछु है। यो सम्बन्धी अभि यहाँ त यति छोटो छ नि त, लामो बनाएर अभिहरू बनाउन सकिन्छ। अब फेरि यहीँको जस्तो अभि ठ्याक्कै सेम टु सेम आउँछ भन्ने हुँदैन, तर पोइन्टहरू त यिनीहरू नै हो, तर पनि म अभिहरू बनाउँछु। अब खुरेन भनेको चाहिँ क्रेन है, खुरेन भनेको चाहिँ क्रेन भनेको। मुगौन गसुल भनेको भारी कुरालाई ओम्गिनुन भनेको सार्ने, ओम्गिदा भनेको सार्नु, सार्ने उपकरण है। मुगौन गसुल भनेको भारी चिजलाई, मुगौन गसुल भनेको भारी चिजलाई ओम्गिनुन छाङ्बी भनेको ओसार्ने उपकरण। अब यसले चाहिँ भारी चिजलाई है, यसले चाहिँ तपाईँको के हो, तपाईँलाई हजारौँ हजार किलो होइन टनको, यो टनौँ धेरै टनको सामानहरूलाई चाहिँ यसले उचाल्छ। उचालेर के गर्छ, माथि लान्छ अनि यता सार्छ उता सार्छ होइन, जस्तो तल पनि लान्छ, माथि तल पनि लान्छ, माथि पनि लान्छ, दायाँ पनि लान्छ, बायाँ पनि लान्छ है। यसको काम चाहिँ। अब तपाईँलाई के हुन्छ, तपाईँले त्यो बुर्ज खलिफामा माथि त्यस्तो टावर जस्तो फेरि टुप्पो राखेको छ नि, त्यो केबाट लगायो र त? यस्तैबाट लगायो होइन, क्रेनहरूबाट लगायो, अरू त उपाय छैन होइन। अनि तपाईँलाई ठुल्ठुलो टावरहरूमा माथि के राख्नु पर्यो, यस्तो फलामको फेरि झन्डा राख्नु पर्यो भने चाहिँ अब यस्तै क्रेन चाहियो अल्लो ठाउँमा, अनि यसले भारी चिजहरूलाई पनि ओसार्छ। अनि ठुल्ठुलो भवनहरू बनाउँदाखेरि यस्तो क्रेन चाहिन्छ है। हाम्रो दमकमा पनि ठुलो टावर बनेको छ नि त होइन, त्यो टावर बनाउँदाखेरि यस्ता खालको उपकरणहरू त्यहाँ थुप्रै ल्याएको थियो है, क्रेनहरू ल्याएको थियो। अहिले चाहिँ लगिसक्यो, पहिला थियो है क्रेन। अब यहाँनिर चाहिँ के भन्छ, मुगौन गसुल ओम्गिनुन छाङ्बी, गह्रौँ कुरालाई सार्ने उपकरण अथवा त्यसले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सार्ने, तलबाट माथि लाने, दायाँबाट बायाँ लाने, यसले चाहिँ त्यो काम गर्छ। अब खुल्छाक्की भनेको चाहिँ स्क्याभेटर, खुल्छाक्की भनेको स्क्याभेटर। ताङुल फागना, फादा भनेको खन्नु, ताङुल फादा जमिन खन्नु, ताङुल फागना जमिन खन्ने अथवा आम्सगुल भनेको चट्टानलाई तुन्नुन भनेको चाहिँ प्वाल पार्ने, तुल्था भनेको के हो, प्वाल पार्ने उपकरण। यसले प्वाल पार्छ नि त, यसको के हुन्छ, चुच्चो हुन्छ। अब के हुन्छ, चट्टानहरूलाई यसले प्वाल पार्न सक्छ नि त यसको दाँतीले होइन, यसको चुच्चोले के गर्छ, जमिन खन्ने अथवा फादा खन्नु, फागना खन्ने अथवा चट्टानलाई के गर्ने, दुलो पार्ने उपकरण। ए machine use for digging or soil breaking, यो सोइल ब्रेकिङ भनेर लेखेको छ, सोइल भन्दा पनि यहाँनिर चाहिँ तपाईँलाई रक ब्रेकिङ चाहिँ लेख्नु पर्थ्यो, यहाँ ब्रेकिङ रक भन्ने लेखेको छ, ठिकै रहेछ। Digging soil or breaking rock लेखेको छ, ठिकै रहेछ। अब सुखुरेइफ भनेको स्क्र्यापर, स्क्र्यापर भनेको चाहिँ यस्तो हेर्दाखेरि झन्डै यो तपाईँलाई कस्तो देखिन्छ त भन्दाखेरि जुन ग्रेडर जस्तै देखिन्छ, यहाँ पनि यत्रो ठुलो फाली हुन्छ क्या, यसले चाहिँ तास्छ। अब यहाँ हेरौँ, थोरो ए फ्योमेन भनेको सडकको सतहलाई, थोरो भनेको सडक बुझौँ है, थोरो ए भनेको सडकको, फ्योमेन भनेको सतह, सतहलाई कुलगनेगना भनेको चिथोरेर ल्याउने भन्नु भनेको है, त्यसलाई चाहिँ तासेर ल्याउने, चिथोरेर ल्याउने होइन, कोट्याएर कोतरेर ल्याउने भनेको, चिथोरेर भन्दा पनि कोतरेर भनौँ न, कोतरेर ल्याउने अथवा फ्याङफ्याङ आगे भनेको समतल हुने गरी गर्ने उपकरणहरू। यसले चाहिँ यो यहाँनिर तपाईँको फाली हुन्छ, यसले चाहिँ सबै के गर्छ, कोतरेर ल्याउँछ, कोतरेर ल्याउने। कुल्गनेदा भनेको चाहिँ के रहेछ, कुल्गनेदा भनेको चाहिँ कोतरेर ल्याउने होइन, तासेर ल्याउने अथवा समतल हुने गरी गर्ने उपकरण। झन्डै झन्डै यो तपाईँको यो हेर्दाखेरि के देखिन्छ, ग्रेडरको जस्तै देखिन्छ, ग्रेडरै जस्तो देखिन्छ है। यसको काम र ग्रेडरको काम झन्डै उस्तै उस्तै नै हो। अब लोदा भनेको चाहिँ लोडर, यसले चाहिँ लोडा भन्नु, लोदा भनेको लोडर हो। लोडर भन्नु बित्तिकै बुझिहाल्नुहुन्छ, लोड गर्ने हो।
लोड गर्ने। ल के हुन्छ? लोदा भनेको लोड गर्ने, हुगिना भनेको हुगिना होइन, हुल्गिना भन्नु पर्यो यसलाई उच्चारणमा चाहिँ, किन भन्दाखेरि यस्तो भए पनि हामीले उच्चारण गर्दा चाहिँ यसो गरेर यसलाई गिना गर्नु पर्यो। माटो तथा बालुवालाई मोरेरुल थुरगे सित्कना ट्रकमा लोड गर्ने अथवा माटो, हुक भनेको माटो हो, माटो हुल्गिना माटो अथवा मोरेरुल बालुवालाई थुरगे सित्कना के गर्ने? ट्रकमा लोड गर्ने अथवा खना लाग्यो नि त, सित्ता भनेको लोड गर्नु, सित्कना लोड गर्ने अथवा उनबान हानुन भनेको ओसार पसार गर्दाखेरि ओसार पसार गर्ने उपकरण। यसले चाहिँ यहाँ राखेर ओसार पसार गर्छ अर्को, अथवा यसले यस्तो उगाएर केमा हालिदिन्छ? ट्रकमा हालिदिन्छ, झ्याप्पै हालिदिन्छ है। त्यो भएर यो चाहिँ लोड गर्ने, यसलाई लोडर भनेको कामै लोडर भएपछि त लोड गर्ने भइहाल्यो। ल यसको अघिहरू पछि आउँछ, हेर्दै गर्नुहोस्। अहिले चाहिँ सरसर्ती हामी हेर्दै जाउँ होइन। यसको विस्तृत रूपमा छ अघिहरू आउँछ। यिनीहरू चाहिँ के रहेछ त भन्दाखेरि सिभिल इन्जिनियरहरूको चाहिँ, सिभिल इन्जिनियरिङ फिल्डको चाहिँ यो चाहिँ छुङजाङबी रहेछ है। अब उनबान छाङबी, यसले चाहिँ के गर्ने? ओसार पसार गर्ने काम मात्रै गर्दो रहेछ। हेर्नुहोस् अहिले, यसले चाहिँ ढुवानीको उपकरण भनेको है। अब यहाँ हेर्नुहोस्, उनबान छाङबी भनेर भन्छ है। यहाँनिर चाहिँ थम्पु ट्रक भनेर भन्छ है, डम्प ट्रक, DUMP truck. यसले के काम गर्छ भन्दाखेरि डम्पिङ गर्ने काम गर्छ है, डम्पिङ गर्ने काम गर्छ, डम्पिङ ट्रक। यसलाई डम्प ट्रक पनि भन्नुहुन्छ है, डम्प ट्रक, डम्पिङ गर्ने ट्रक भनेको हो। यतातिर चाहिँ हामी यसलाई फेरि डम्पिङ ट्रक भन्दैनौँ, यसलाई हामी टिफर भन्न भन्छौँ है। टिफर भन्न भन्छ लेख्ने बेलामा, के अरे भन्ने बेलामा, तर यसलाई चाहिँ ट्रिपर भन्न चाहिँ भनेको होला जस्तो लाग्छ मलाई चाहिँ होइन। ट्रिप गर्ने, डबल त हुँदैन होला, जे होस् TRIPER होला, ट्रिपर होइन, यस्तो चाहिँ भनेको होला, तर टिफर भन्नु भन्छ भन्नलाई बोलीचालीमा। यसलाई मैले डम्प ट्रक चाहिँ भनेको कता देखेँ भन्दाखेरि तपाईँको यो उदयपुर सिमेन्ट कारखानामा चाहिँ फेरि डम्प ट्रकै भने उहिले पहिलादेखि नै डम्प ट्रक भन्थ्यो है। खासमा आखिर त्यही रहेछ, त्यही टिफरै रहेछ होइन, तर डम्प ट्रक भनेको त्यहाँ सुनेको थिएँ। अब डम्पिङ गर्छ नि काठमाडौँको फोहोरहरूलाई लगेर डम्पिङ गर्दैन, त्यसलाई डम्पिङ ट्रक भनेको हो क्या। खास गरी फोहोरहरूलाई डम्पिङ साइटमा लगेर डम्पिङ गर्छ, अथवा डम्पिङ साइटमा नभए पनि जे होस् अरू चिजहरू पनि डम्पिङ गर्ने भएको भएले गर्दाखेरि डम्प ट्रक भन्नु भनेको है। अब यो डम्प ट्रकको काम, यो टिपरको काम के हो त? हुल्गिना भनेको माटो अथवा छागाल, गिटी, दोमुल आदि इत्यादिलाई। अब यहाँ त दुईवटा कुरा मात्रै भन, धेरै कुराहरू हुनसक्छ, त्यही भएर आदि इत्यादि भन है, धेरै कुराहरू हुन्छ। हुल्गिना माटो अथवा छागाल, गिटी आदि इत्यादिलाई सिर लोड गरेर उनबान हानुन छाङ्बी भनेको ओसार पसार गर्ने अथवा ढुवानी गर्ने। छाराङ भनेकै गाडी भनेको है, यो गाडी भनेको है, अथवा भेकल भनेर भनेको। भनेपछि के रहेछ त? माटो अथवा गिटी। अब यहाँ कोइला सक्थानहरू पनि पढाएका थियौँ हामीले, के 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 पढाएका थियौँ होइन, जे पनि गर्छ नि होइन, फोहोर पनि गर्छ, सिमेन्टहरू पनि गर्छ होइन, ढुङ्गा पनि गर्छ, विभिन्न कुराहरू गर्छ, आदि इत्यादि भने जे पनि पर्न सक्यो है, अरू पनि पर्न सक्यो। अब यहाँनिर हामीले यो चाहिँ खोन खुरिथु मिक्सर थुरक भन्नु भनेको छ, कन्क्रिटको मिक्सर ट्रक। यो चाहिँ हामीले पहिला चाहिँ रेमीखोन भनेर पढाएका थियौँ है। यहाँनिर चाहिँ खोनक्रिथु मिक्सर ट्रक, मिक्सरको ट्रक है। ल हेर्नु त, यहाँनिर चाहिँ के गर्छ, यहाँ चाहिँ मिक्स गर्छ, त्यहाँनिर के गर्छ, पानी पनि त्यहाँ हाल्छ, मसला सिमेन्ट हाल्छ होइन, गिटी हाल्छ, बालुवा हाल्छ, अनि त्यसले घोल्छ। त्यो चाहिँ यस्तो यसरी घुम्छ नि त होइन, तपाईँले बाटोतिर पनि देख्नुभएको होला, सो रोडतिर, नेपालमा पनि आइसकेको छ अहिले। यसलाई चाहिँ हामीले पुरानो किताबमा चाहिँ रेमीखोन भनेर पढेको हो, तर खोनक्रिटो मिक्सर थुरक हो, यो कन्क्रिट मिक्सर ट्रक हो। हामीले अगाडि किताबमा चाहिँ के पढ्यो, रेमीखोन भनेर पढेका थियौँ है, रेमीखोन एउटै कुरा हो। खोनक्रिथुरुल कन्क्रिटलाई सकुम्यान्स भनेको चाहिँ मिक्स गर्दै, सक्ता भनेको मिक्स गर्नु, सकुम्यान्स भनेको मिक्स गर्दै म्यान्स म्यान्स लागो उनबान हान्नु छार्याङ ओसार पसार गर्ने, यो चाहिँ के हो, छार्याङ भनेको गाडी ओसार पसार गर्ने एक ठाउँबाट अर्को ठाउँमा। यो त अब तपाईँलाई एक ठाउँमा बनायो भने यसले घुमाउँदै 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 होइन, त्यो सेट नहोस् भनेर अथवा नजमोस् भनेर उनीहरूले चाहिँ घुमाइरहन्छ। अनि लगेर उहाँ लगेर कहाँ लाने हो त्यहाँ लगेर थासा लादा भनेको हामीले पढ्यौँ होइन, त्यहाँ खन्याउँछ। ल अब थुरेक्त, थुरेक्त त तपाईँहरूलाई थाहा छँदैछ होइन, यो कृषि सामग्री पनि हो, यसले ओसार पसारको पनि काम गर्छ है, जोत्ने पनि काम गर्छ। थुरेक्त भनेको ट्र्याक्टर। मुगौन छाङबी भनेको भारी उपकरण अथवा छिमुल भनेको लोडलाई खनिन हादा भनेको चाहिँ तान्नु भनेको है, तान्नु। हामीले अगाडि कुल्दा भनेर पनि पढ्यौँ होला होइन, तान्नु। अगाडि चाहिँ कुम्निदा भनेर भनेको थियो, मुगौन नोङखिगेहरू कुम्निदा भनेर पढेका थियौँ, तर यहाँनिर चाहिँ कुल्दा भन्ने आएन, खनिन हादा, यो पनि तान्नु नै हो। भारी उपकरण अथवा लोडलाई खेनिन हान्नु छारङ भनेको तान्ने उपकरण हो, उपकरण है गाडी। खेनिन हादा भनेको तान्नु, खेनिन हान्नु तान्ने। ल यिनीहरू सबै ढुवानीकाहरू है। ल खेनिन हादा भनेको तान्नु, थाङ्गिदा भनेको पनि तान्नु होइन, थाङ्गिदा भनेको होइन। अनि त्यस पछाडि अर्को खेनिन हादा तान्नु, कुल्दा भनेको पनि तान्नु है। यो चाहिँ फिसुथान मालहरूमा पुग्यो पर्यो। अब छिगेछा भनेको चाहिँ फोर्कलिफ्ट है, फोर्कलिफ्ट हेर्नु त है यस्तै हुन्छ फोर्कलिफ्ट। मुगौन मुल्गनुल भनेको भारी वस्तुलाई हो, भारी सामानलाई थुर थुल्दा भनेको उचाल्नु, थुर उचालेर ओल्य भनेको उठाएर, थुर ओल्य भनेको उचालेर उठाएर उनबान हानुन छारङ ओसार पसार गर्ने गाडी। यो चाहिँ उनबान छुन्जाङमी पर्यो है, ओसार पसार गर्ने भारी सामानलाई उचालेर उठाएर ओसार पसार गर्ने गाडी। ल यो चाहिँ भयो। तपाईँलाई के भयो भन्दाखेरि हामीले उनबान छाङ्बी पनि पढ्यौँ। अब पेभिङ इक्विपमेन्ट भनौँ भने चाहिँ यो चाहिँ बाटोहरू बनाउने होइन, पेभ गर्ने अथवा सम्याउने भन्नु भनेको। हेर्नु त खुरेद भनेको ग्रेडर, अघि भर्खर पढेका थियौँ हामीले, माथि के पढेको थियौँ भन्दाखेरि यहाँ पढेका थियौँ नि त होइन, के पढेका थियौँ भन्दाखेरि यहाँनिर उयो पढेका थियौँ होइन, सुखुरेइफ भन्नु पढेका थियौँ। यहाँनिर चाहिँ खुरेद भनेको चाहिँ ग्रेडर हो है। ल अब यहाँनिर ताङ फादागुल खोरुगना भनेको चाहिँ खोरुदा भनेको चाहिँ बराबर गर्नु है, बराबर गर्नु। खोरुदा भनेको छान्नु पनि हुन्छ, बराबर गर्नु पनि हुन्छ। भनेको जमिनको सतहलाई होइन, ताङ भनेको जमिन, फादाक भनेको यो भुइँ, जमिनको भुइँलाई चाहिँ खोरुगन्ना बराबर बनाउने, खोरुदाबाट खोरुगना। छङ्नी आनुन भनेको व्यवस्थापन गर्दाखेरि अथवा गर्ने बेलामा चाहिँ गर्दाखेरि सायङ हानुन छाङ्बी भनेको प्रयोग गर्ने उपकरण भन्नु भन्नु है। अब हामी जाउँ लोल्ल भनेको चाहिँ रोलर है, लोल्ल भनेको चाहिँ रोलर, यी यस्तो रोलर, यसले त सम्याउने थिच्ने काम गर्छ, कम्प्याक्ट बनाउने काम गर्छ हो, थिचेर बाटोहरू। अब बाटोहरू हामीले पिच गर्दाखेरि त रोलर पनि ल्याइन्छ, ग्रेडर पनि ल्याइन्छ होइन, ट्याङ्कर पनि ल्याइन्छ, थाहा छ नि तपाईँहरूको घर अगाडि बाटो पिच गर्नुभएको होला होइन। हो, अब त्यसो भएको भएर चाहिँ के गरिन्छ त भन्दाखेरि हेर्नु नि त रोलर है, रोलर भनेको रोलर। अब के गरिन्छ त भन्दाखेरि हुल्गिना माटो अथवा आसु फाल्तु भनेको चाहिँ अलकत्र भनेको है, आसु फाल्तु भन्नुहुन्छ, अलकत्र भन्ने हुन्छ। आदि इत्यादिको छेरेरुल भनेको सामग्रीलाई, छेर्यो भनेको सामग्री है, त्यो सामग्री अथवा कच्चा पदार्थ भनौँ हामीले पढेका थियौँ, सामग्री अथवा कच्चा पदार्थलाई आप्चुक आगो भनेको कम्प्रेस गरेर होइन, कम्प्रेस गरेर थिचेर भन्नु खोजेको, कम्प्रेस गर्नु है, कम्प्याक्ट गर्नु भनेको कम्प्रेस गर्नु थिचेर है। अब जस्तो तपाईँलाई के हुन्छ त भन्दाखेरि कम्प्रेस गर्नु भन्न भनौँ भने जस्तो तपाईँलाई कुनै पनि चिज मैले यसरी थिचेर होइन, यस्तो थिचेर अथवा यसरी माथिबाट थिचेर गरेँ भने त्यसलाई कम्प्रेस भन्छ क्या होइन, खुम्च्याएर भनेको अथवा थिचेर आप्छुक आगो, आप्छुक आगो भनेको कम्प्रेस गरेर छिम्यानुल भनेको सतहलाई होइन, जमिनको सतहलाई छिम्यान होइन, छिम्यान छि भनेको छिगु होइन, अनि म्यान भनेको सतह, फ्योमेन भनेको सतह, अनि छिमेन भनेको जमिनको सतहलाई थाजिनुन दे भनेको कडा बनाउन, थाजिदा भनेको कडा बनाउनु है, अगाडिको किताबमा पनि पढेको थियौँ। अनि सायगानुन छाङ्बी भनेको प्रयोग गर्ने उपकरण भनेपछि यसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि माटो अथवा अलकत्रलाई आदि इत्यादिको सामग्रीलाई कम्प्रेस गरेर थिचेर जमिनको सतहलाई होइन कडा बनाउन सायगानुन छाङ्बी प्रयोग गर्ने उपकरण भन्नुभयो। ल यिनीहरू चाहिँ के रहेछ त भन्दाखेरि पेभिङ इक्विपमेन्ट रहेछ है।
बाटोहरू बनाउने उपकरणहरू भयो। अब यो चाहिँ खोनखुरीथु फम्पु थुरक, कन्क्रिट पम्प ट्रक। कन्क्रिट भनेको चाहिँ तपाईँलाई थाहा छँदैछ होइन। अब कन्क्रिटलाई चाहिँ त्यो मसला भनेर भन्छौँ यसलाई चाहिँ हामी होइन। अनि फम्पु थुरक भनेको चाहिँ पम्प ट्रक। अब पम्प ट्रक हामीले चाहिँ अगाडिको किताबमा चाहिँ 59-60तिर चाहिँ फम्फु खा भनेर भन्थ्यो है। के थियो भन्दाखेरि फम्फु खा थियो है। फम्फु भनेको पम्प अनि फम्फु खा थियो है। फम्फु खा भनेको चाहिँ पम्प कार भन्नु भनेको है। पम्प कार एउटै कुरा हो। फम्पु थुरक भने नि पम्पु कार भन्ने नि यस्तै हो। यहाँनिर चाहिँ के हुन्छ, यहाँनिर पम्प गरेर चाहिँ होइन, यहाँ भएको जुन रेमीखोनमा भएको अथवा यो खोनक्रितु मिक्स थुरकमा भएको मसलालाई चाहिँ यहाँबाट पम्प गरेर पम्प मार्फत चाहिँ होइन यहाँनिर कहाँ खसाउनु पर्ने हो मसला त्यहाँ खसाइन्छ है। जस्तो तपाईँलाई के हुन्छ, मसला तल हुन्छ के अरे रेमीखोनमा, अनि पान तलमाथि चाहिँ तपाईँलाई मसला खसाउनु पर्यो, बोकेर साध्य भयो त भएन। अब के गरिन्छ त भन्दाखेरि फम्पुखा मार्फत चाहिँ माथि लगेर माथिबाट त्यो पम्प गरेर चाहिँ यहाँबाट चाहिँ मसला खसाइन्छ है। यसलाई चाहिँ फम्पुखा भन्छ है, फम्पुखा अथवा फम्पु थुरक। यो चाहिँ तपाईँले अहिले यहाँ एसियन हाइवे भन्दैछ, यो बाटोमा पनि तपाईँलाई देख्न सक्नुहुन्छ। अस्ति उयहीँपट्टितिर पनि थियो यो फम्पुकाको ट्रक के अरे रेमीखोन चाहिँ यतापट्टि राखेको थियो, अनि यो चाहिँ माथिबाट गएर पारिपट्टि चाहिँ बाटो ड्रेन बनाउँदै थियो क्या। यहाँनिर एसियन हाइवे भन्दै गरेको अगाडिपट्टि त्यसरी गर्दै थियो। अब यहाँ बिचबाट चाहिँ गाडीहरू हिँडिरहेको थियो, तपाईँले देख्नुभयो होला। किन भन्दाखेरि तपाईँले त्यो देख्नु भएको छ भने मैले चिन्नको लागि मैले भनेको यो बाटोमा चाहिँ होइन वारीबाट पारी वारीपट्टि रेमीखोन थियो होइन, फम्पुथरक थियो, अनि पारिपट्टि चाहिँ मसला चाहिँ अथवा कन्क्रिट चाहिँ खसाउँदै थियो है ड्रेनमा। त्यो जुन उनीहरूले चाहिँ फर्मा बनाएको थियो नि होइन, त्यो फर्मामा चाहिँ रडहरू पहिला बाँधिवरी अनि फर्मा बनाएको थियो, त्यहाँनिर खसाल्दै थियो क्या, त्यसो गर्दै थियो। ल अब तपाईँले त्यो चाहिँ चिन्नुहुन्छ भनेर मैले उदाहरण पनि दिएको है। अब यहाँनिर के भन्दैछ त, खोन्क्रिथुरुल कन्क्रिटलाई खुजो मोरे भनेको चाहिँ जुन संरचना गर्ने वस्तुमा फ्योमेने भनेको सतहमा पुरिनुन छाङ्बी। अब खुजोमूल भनेको चाहिँ अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि जस्तो सर के अरे तपाईँलाई के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ कन्क्रिटलाई चाहिँ जुन खुजोमुरे भनेको चाहिँ खुजोमूल भनेको चाहिँ खुजो भनेको संरचना, मूल भनेको वस्तु, के बनाउँदै हुनुहुन्छ होइन। जस्तो तपाईँले यहाँनिर यसो फर्मा ठोक्नुभयो है, मानिलिउँ यसो गरेर यहाँनिर यसो गरेर यहाँ फर्मा ठोक्नुभयो। अब यहाँनिर सिमेन्ट हाल्नुभयो है, यहाँ सिमेन्ट हाल्नुभयो भने यो चाहिँ खुजोमूल भयो क्या। अब यो सतहलाई चाहिँ पुरिनुन भनेको चाहिँ छर्किने छाङ्गी उपकरण हो भनेको है। Machine use for spreading, spreading भनेको चाहिँ त्यो चाहिँ छर्ने concrete on the surface of structure होइन। यो खुजोमूल भनेको स्ट्रक्चर हो, स्ट्रक्चरमा चाहिँ कन्क्रिटलाई चाहिँ स्ट्रक्चरमा होइन, स्ट्रक्चरमा चाहिँ सतहमा छर्किने उपकरण भन्न भनेको है। ल अब हामी अर्कोमा जाउँ। अर्कोमा जाँदाखेरि के छ त भन्दाखेरि आसुफाल्तु सालफोगी, यो अस्ति हामीले पढेको थिएनौँ। आसफाल्ट सालफोगी, सालफोगी भनेको चाहिँ स्प्रेड गर्ने अथवा फैलाउने, यसलाई चाहिँ फिजाउने भन्ने बुझ्नु पऱ्यो है। स्प्रेड भनेको के हो? फिजाउनु, फैलाउनु भन्नु भनेको। अब आसुफाल्तु सालफोगी तपाईँले पिच गर्दाखेरि, बाटोमा पिच गर्दाखेरि है के छ त भन्दा यहाँनिर चाहिँ खासै यस्तो सालफोगी छैन। के गरिन्छ तपाईँको यसो हेर्दाखेरि त्यो रोलरहरूले नै मिलाइरहेको हुन्छ है, रोलरहरूले नै मिलाएको हुन्छ, देख्नु भएको होला नि यता पिच गरेर रोलरले थिच्दै गरेको हुन्छ नि। यस्तो खालको मेसिन देख्नु भएको छ त? मेन मेन बाटोतिर चाहिँ हुन्छ, शाखा बाटोतिर खासै यस्तो ल्याएको हुँदैन क्या, यस्तो खालको ल्याएको हुँदैन, तर यस्तो खालको पनि हुन्छ, नेपालमा पनि छ। अब आसुफाल्तु सालफोगी भनेको चाहिँ के हो त भन्दाखेरि त्यो अलकत्रलाई चाहिँ फिजाउने, सालफोगी गी भनेको मेसिन हो, साल्फो हादाबाट सालफोगी भयो है, भनेपछि आसुफाल्तु स्प्रेडर भयो है। यो भनेको चाहिँ के हो त भन्दाखेरि आसुफाल्तु भनेको आसफाल्ट अथवा अलकत्र, अलकत्र होनापमूल भनेको चाहिँ मिक्सचर गरेको वस्तु, होनाप भनेको मिक्स गर्नु, मूल भनेको वस्तु, मिक्स गरेको वस्तुलाई थोरो फ्युमेने भनेको सडकको सतहमा, फ्युमन भनेको सतहमा, पुरिनुन छाङ्बी भनेको छर्किने उपकरण अथवा छर्ने उपकरण। यसले चाहिँ के गर्छ, यहाँ अलिक ढिस्का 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 हुन्छ नि त, यहाँ ढिस्का अब अलकत्र कतै धेरै हुन्छ, कतै धेरै हुन्छ, कतै उच्च भएको हुन्छ, कतै निचा भएको हुन्छ। यसले चाहिँ फेरि यसरी यसरी थिच्दै गएपछि एउटै लेभल बनाउँछ, त्यसले फिजाउँछ क्या, त्यसले चाहिँ फिजाउने काम गर्छ।
यसले चाहिँ पुरा छर्ने काम गर्छ, फिजाउने काम। अब थिच्दै जान्छ अनि त्यसको त्यहाँनिर लेबलले चाहिँ ट्याक्क एक लेबल बनाएर लाने गर्छ। यसलाई चाहिँ आसुफाल्तु सालफोकी भन्छ, भनेको अलकत्रालाई फिजाउने भन्नु भनेको है। आसुफाल्तु हुनामुरुल भनेको आसफाल्टको मिक्स गरेको वस्तुलाई चाहिँ अलकत्र मिक्स गरेको वस्तुलाई चाहिँ अलकत्र मिक्स गरेको वस्तुलाई चाहिँ सतहमा त्यसलाई चाहिँ फिजाउने उपकरण भन्नु। ल, अब हामीले यो पेभिङ इक्विपमेन्ट पनि हेरौँ है। तिन मेन गरी प्रयोगको अनुसार हैन, यहाँनिर के भनेको छ, सायङ मोक्चके तारा प्रयोगको तरिका, प्रयोगको उद्देश्य अनुसार चाहिँ हामीले चाहिँ के भन्नु त भन्दाखेरि तीन भागमा चाहिँ हामीले यसलाई विभाजन गरेका रहेछौँ है। विभाजन हामीलाई यसरी गरेको रहेछ, हामीले पढ्यौँ। अब वागिन एवमा हेरौँ। अब छलगुनुल खेल्सो कानुन भनेको रडलाई जोड्ने तरिका र कारणको बारेमा सोधेर उत्तर दिन सकिन्छ अरे है। अनि खपुचिप सल्चिप फाङपबे थिए, खपुचिप जुन जडानको तरिकाको बारेमा सोधेर उत्तर दिन सकिन्छ अरे। अत्तन साङवाङे थियान कस्तो अवस्थाको बारेमा छुचुगुल माराल सित्ता अनुमानलाई कुराकानी गर्न सकिन्छ भन्न भनेको छ है। अब हामी जाउँ यसमा जाउँ, इल्कीमा जाउँ है। अब इल्कीमा जाँदाखेरि चाहिँ के के छ त हेरौँ। थाउम खुरिमग्वा ख्वान्गे नुनियमुन मोसुमेका तलको चित्रसँग सम्बन्ध हुने कुरा चाहिँ विषय चाहिँ के हो भन्न भनेको छ है। अब यो हेर्दाखेरि यहाँनिर हामीले 1 2 3 सम्बन्ध के छ त भन्दाखेरि खुल्छाकी भनेको यो त खुल्छाकी हुँदै होइन है, यो चित्रसँग सम्बन्ध छ त, खुल्छाकी जब कि हुँदै होइन। अनि खुल्छाकीले ताङ्गोल फायो, ल यो खुल्छाकी नभइसकेपछि ताङ्गोल फायो भए पनि नभए पनि फरक परेन, यसलाई काटिदिइहालौँ है। यो कायो पनि मिल्दैन, यो खुल्छाकी जब कि हुँदै होइन भने हामीलाई यसलाई दुइटालाई काट्दा भयो कि। अब यो खोन्कृतो मिक्स चाहिँ हो है, यो खोन्कृतो मिक्स हो, यहाँ पनि खोन्कृतो मिक्स छ, यहाँ पनि खोन्कृतो। अब दुइटामा तिन र 4 नम्बर चाहिँ एन्सर चाहिँ कुन चाहिँ हो त भन्न भन्दाखेरि खोन्कृतुरुल थाजियो। थाजिदा भनेको त के हो, कडा बनाउनु हो नि त, कन्क्रिटलाई कडा बनाउँछ अरे, होइन। कडा बनाउने काम चाहिँ त्यो सालफोगीले पनि गर्छ है थिचेर, अनि रोलरले गर्छ थिचेर, कन्क्रिटलाई थिचेर अनि कडा बनाउँछ, माथिबाट माटोलाई पनि थिचेर कडा बनाउँछ। कसले गर्छ भन्दाखेरि रोलरले गर्छ है, लोलरले गर्छ। यो यसले कहाँ कडा बनाउँछ, यसले कडा बनाउने हो त, यसले त यहाँनिर मिक्स गर्ने काम मात्रै गर्छ है, कन्क्रिटलाई मिक्स गर्ने काम गर्छ। अनि नजमोस् भनेर यसरी घुमाइरहन्छ, अनि लगेर यहाँनिर पम्प कार ल्याएर यहाँनिर जोडेर यहाँनिर यहाँबाट झर्छ। यो यसो यसो बनाउँदाखेरि हाइड्रोलिकले यसो बनाउँदाखेरि यो झर्छ, अनि झरिसकेपछि पम्प कारले तानेर फेरि त्यसको त पम्प हुन्छ नि त, अनि त्यो हावाको माध्यमबाट एकदम तानेर अनि पाइप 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 पाइपबाट गरेर माथि ठ्याक्क माथिबाट झर्छ, त्यस्तो हुन्छ। अब यो थाजा कडा बनाउने होइन, यो चाहिँ कन्क्रिटको मिक्सर छ, कन्क्रिटको उन्बानी हो चाहिँ हो। यसले कन्क्रिटलाई एक ठाउँबाट अर्को ठाउँमा लान्छ है, कन्क्रिटलाई एक ठाउँबाट अर्को ठाउँमा लान्छ। अब कतै तपाईँको के हुन्छ, घरै घर घरै घर हुन्छ, चारपट्टि घर हुन्छ। अब त्यहाँनिर मसला बनाउने ठाउँ पनि हुँदैन, न गिटी थुपार्ने ठाउँ हुन्छ, न मसला, न तपाईँको कन्क्रिट बनाउने ठाउँ हुन्छ होइन, केही हुँदैन। अनि के गर्छ, कहाँ खुल्ला ठाउँमा छ त्यहाँ गिटीहरू थुपारेर त्यहाँ सबै गरेर अनि कन्क्रिट बनाएर बनाउँछ, अनि यसले लिएर जान्छ होइन। यसले घोल्दै घोल्दै घोल्दै, अब हातले यस्तो घोल्नु परेन नि त, हातले त पुरा यसरी गयो होइन, बेल्चाले यता गरेर, नेपालमा त त्यही त चलन छ नि होइन। अनि पहिला यसो गर्छ, अनि पानी थाप्ने ठाउँ बनाउँछ, पानी भर्ने ठाउँ बनाउँछ, अनि पानी भरेर बिस्तारै त्यसलाई पुर्दै लान्छ, अनि फेरि घोल्छ होइन। अनि तपाईँ त्यसो गर्छ, त्यसो गर्नु पर्दैन, यसले चाहिँ सरसरी घुमाउँछ है, अनि एक ठाउँबाट अर्को ठाउँमा। अब जहाँनिर तपाईँको बनाउन मिल्दैन त्यो ठाउँमा चाहिँ अर्कै ठाउँमा बनाएर ल्याएर त्यहाँनिर गर्छ। अनि त्यसै उन्बानी हो भनेको चाहिँ ढुवानी गर्छ अथवा ओसार पसार गर्छ है यसले चाहिँ। यसको एन्सर 4 नम्बर भयो ल। अब यसमा फिनखानमा हेरौँ। फिनखाने थोरल खाजाङ आलमाजुन बसुल खोरसिप्सी हो। अझै हिजो रुल उल सल्सी हे हामीलाई हिजो चाहिँ ड्यास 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 गर्नुपर्छ अरे है। इजे होइन अब, हिजो होइन अब चाहिँ रहेछ, इजे अब चाहिँ रुल उल सल्सी हे हामीलाई गर्नुपर्छ, जडान गर्नुपर्छ। यी छागबेनुन भनेको यो काममा चाहिँ फुलेथु थाइवा प्लेट टाई र वेजी फिनी फिर्यो हामीलाई। अब छलगुन गर्दाखेरि छलगुन सल्सी गर्नुपर्छ। छलगुन सल्सी गर्दाखेरि हो त, रड जडान गर्दाखेरि चाहिन्छ त, चाहिँदैन नि त।
रड जडान गर्दाखेरि त तपाईलाई के चाहिन्छ? ख्यालसोक्सन चाहिन्छ अनि ख्यालसोक हेन्दुल चाहिन्छ। अब छलगुन हैन, यो मिल्दैन हैन। आज अब चाहिँ रड जडान गर्नुपर्छ अनि यो काममा चाहिँ फ्लेट थाई र वेजिफिन चाहिन्छ भन्ने गलत भयो है। यहाँनिर चाहिँ अब चाहिँ रड जडान गर्नुपर्छ, यो काममा चाहिँ ख्यालसोक्सन र ख्यालसोक हेन्दुल आवश्यक पर्छ भनेको भए चाहिँ फेरि यहाँ छलगुन राख्न मिल्थ्यो हो, बुझ्नुहोस् है, बुझ्नुहोस्। तर यहाँ चाहिँ के भनौँ, यो चाहिँ हाम्रो 4 नम्बर एन्सर हुन्छ है। अब चाहिँ अब खपुचिप सल्छी गर्नुपर्छ, यो काममा चाहिँ फ्लेट थाई र वेजिपिन आवश्यक पर्छ है। ल, अब खनमुल मिल्दैन। अब चाहिँ खनमुल के अरे जडान गर्नुपर्छ, मिल्दैन नि त। अनि यसमा खनमुल त्यो मिल्दैन। सिमेन्टी पनि हुन्छ। अब सिमेन्टीलाई जडान गर्नुपर्छ, यो काममा चाहिँ फ्लेट टाई र वेजिपिन चाहिन्छ, मिल्दैन। हाम्रो यसो 4 नम्बर हुन्छ, बुझ्नुहोस् है, बुझ्नुहोस्। अब सबै कुरा बुझ्नुपर्छ। 3 नम्बरमा जाउँ। ओनुरुन खुनक्रितुरुल आज चाहिँ कन्क्रिटलाई ड्यास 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 इम्निदा दिन हो। खोत खोङसाजाङे तुरुन्तै खोङसाजाङमा 콘크리트 믹서 트럭이 도착할 겁니다. तुरुन्तै निर्माण स्थलमा अथवा कन्स्ट्रक्सन साइटमा चाहिँ कन्क्रिट मिक्स गर्ने ट्रक चाहिँ आइपुग्नेवाला छ अथवा आइपुग्छ भन्न भनेको है। यसमा चाहिँ हामीले थाहा लानु गर्नु पर्यो। आज चाहिँ कन्क्रिटलाई खन्याउने दिन हो अथवा कन्क्रिट हाल्ने दिन हो। तुरुन्तै खोङसाजाङमा चाहिँ कन्क्रिट मिक्सर ट्रक चाहिँ आइपुग्नेवाला छ। हेछे हान्नु मिल्दैन। हेछे हादा भनेको चाहिँ के हो? सल्छी हादाको अपोजिट हो है। सल्छी हादा जडान गर्नु, हेछे हादा भनेको जडान गरेको कुरालाई हटाउनु भनेको, इन्स्टल गर्नुको अनइन्स्टल गर्नु भने जस्तै है। ल, त्यसलाई पनि बुझौँ। खम्सा हानुन भनेको चेक जाँच गर्ने मिल्दैन। छेगेल हानुन भनेको चाहिँ यो चाहिँ बाँध्ने काम अथवा जडान गर्ने काम, बाँध्ने काम भन्नुभयो। आज चाहिँ कन्क्रिट बाँध्ने काम मिल्यो त मिलेन नि त होइन, दिन हो, कन्क्रिटलाई बाँध्ने कुरो हुँदैन, थाहा लानु भइहाल्छ। खम्सा आज कन्क्रिट चेक गर्ने दिन हो, तुरुन्तै कन्क्रिट पनि यो पनि मिल्दैन है। अब हामी 4 नम्बरमा जाउँ। 4 नम्बरमा फिनखाने थुरागाल आलमाजुन फ्योनुल खोला मुन्जाङुल वानसँग हासिप्सियो है। हेर्नु है, छलगुनुल रडलाई थुनथुन आगे भनेको कडा गरी खोजङ हाम्यन भनेको फिक्स गर्यो भने थुनथुन आधा भनेको कडा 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 है, कडा कडा हुनु थुनथुन आधा। रडलाई कडा गरी होइन, बलियो गरी भनेको है, बलियो गरी खोजङ हाम्यन फिक्स गर्यो भने खोन्क्रितुरुल कन्क्रिटलाई फुवदो भनेको चाहिँ खन्याए पनि है। यो चाहिँ फुत्ताबाट भएको, फुत्ता, फुत्ता भनेको खन्याउनु, सुनिनु पनि हो होइन। तर यहाँ चाहिँ अब यहाँनिर हामीले फुत्तामा आदो अदो लाउँदा फुसदो हुनुपर्ने होला हुन चाहिँ होइन। तर यहाँनिर अगाडिदेखि नै नियम के छ त, यता स्वर वर्ण आयो भने हामीले यसलाई के गर्नुपर्छ, हटाउनुपर्छ। भनेपछि खन्याए पनि भन्नुलाई चाहिँ फुअदो फुसदो हुँदैन है। कन्क्रिटलाई खन्याए पनि होइन, छलगुनी भनेको रड उम्जिगिजी आन्सुमिदा भनेको सर्दैन भनेको, उम्जिगिजी आन्सुमिदा भनेको सर्दैन होइन, मुभ हुँदैन, चल्दैन, हलचल गर्दैन भन्नु भनेको। छलगुनुल खोजङ हाल्तेनुन रडलाई फिक्स गर्दाखेरि चाहिँ खेलसोक हेन्दुल, खेलसोक सन भनेको चाहिँ त्यो बेन्डिङ तार र खेलसोक हेन्दुल्लो भनेको चाहिँ खेलसोक हेन्दुलद्वारा चाहिँ छाल मुकया राम्रोसँग बाँध्यो भने खोजङ हाल्छु सुविधा भनेको फिक्स गर्न सकिन्छ। राम्रोसँग बाँध्यो भने मात्र, यो आए अया लागेपछि यो भने मात्र बाँध्यो भने मात्र फिक्स गर्न सकिन्छ। 1 नम्बरको मिल्छ। खाराया खाल्दा भनेको घोट्नु, धार लगाउनु, जोत्नु होइन, खाल्दाको अर्थ चेन्ज गर्नु, कुनैमा पनि मिल्दैन। यो परिवर्तन गर्यो भने होइन फिक्स गर्न सकिन्छ भने मिल्दैन होइन, अनि घोट्यो भने फिक्स गर्न सकिन्छ भने मिल्दैन, मिल्दैन। यसको एन्सर 1 भइसक्यो है। खाराया खोजङ हाल्छु यसमा मिल्दैन। ल, खुबुर्या बङ्ग्यायो भने खुबुरिँदा बङ्ग्याउनु, खुबुर्या बङ्ग्यायो भने मात्र खोजङ हाल्छु यसलाई फिक्स गर्न सकिन्छ। बङ्ग्यायो भने कहाँ फिक्स हुन्छ त होइन। ल, खेलसोक सन र खेलसोक हेन्दुलाई राम्रोसँग बङ्ग्यायो भने फिक्स गर्नु, बङ्ग्याएर हुँदैन नि त होइन। ल, थोरै न्याय भनेको काटेर निकाल्नु है, हामीले अगाडि किताबमा पढेको थियौँ। थोरै न्याय भनेको काटेर निकाल्यो भने मात्र खोजङ हाल्छु स्मिता, यो पनि मिल्दैन। काटेर निकाल्यो भने मात्र फिक्स गर्न सकिन्छ, मिल्दैन है। ल, अब यसको एन्सर 1 नम्बर भयो, बुझ्नुहोस् है।
अब 5 नम्बरमा जाउँ। थाउम खुरुल इल्को नियङवा खाथुन गसुल खोरुसिप्सियो। तलको लेखलाई पढेर है, तलको लेखलाई पढेर नियोङवा खातुन विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्न भनेको छ है। खोर्याङ्गिना पुल अथवा बाटो ठुलो भवनलाई बनाउने ठुलो साइजको निर्माण साइटमा चाहिँ विभिन्न खालको हेभी उपकरण प्रयोग हुन्छ। खन्सल छुङजाङबी चाहिँ भनेको कन्स्ट्रक्सनका ठुला उपकरण चाहिँ उपकरणको प्रयोगको उद्देश्य अनुसार विभाजित हुन्छ। ठुलो गरी चाहिँ हैन अथवा व्यापक मात्रामा भन्न खोजेको है, ठुलो गरी चाहिँ अथवा व्यापक मात्रामा चाहिँ सिभिल इन्जिनियरिङको उपकरण हैन, अनि ओसार पसारको उपकरण, ढुवानीको उपकरण, अनि पेभिङको उपकरण भनेको त्यो बाटो बनाउने उपकरण नानुनुन्दे विभाजित हुन्छ। महत्त्वदा सबैभन्दा ठुलो कुरा चाहिँ हैन जेसुकै भन्दा चाहिँ सुरक्षित गरी प्रयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अब 1 नम्बरमा हेरौँ। 1 नम्बरमा जाँदाखेरि चाहिँ के के कुरा भनेको छ हेरिहालौँ त। खुन खोङसा हेन्जाङएसन ठुलो निर्माणको उपकरणमा चाहिँ थायङान छुङजाङ बिरुल सायङ कुरा ठिक छ है। ल, ठुलो निर्माणको साइटमा चाहिँ, ठुलो निर्माणको साइटमा चाहिँ विभिन्न ठुला उपकरण प्रयोग हुन्छ, ठिक छ है, प्रयोग गरिन्छ। खन्सल छुङजाङ बिनुन खुगे ठुलो गरी ठुलो मात्रामा थु छोङ्नु र फुल्यु हाल्छु दुई प्रकारमा चाहिँ अथवा दुई प्रकारको रूपमा चाहिँ विभाजन गर्न सकिन्छ। दुई प्रकार होइन, तीन प्रकार हो। त्यो भएर हामीले यो गल्ती भयो। किन भन्दाखेरि हेर्नु है, खन्सल छुङजाङ बिनुन भनेको छैन होइन, अनि कन्स्ट्रक्सनको हेभी उपकरण चाहिँ सायङ मोक्चके तारा भनेको प्रयोग गर्ने प्रयोगको उद्देश्य अनुसार चाहिँ फुल्यो हामीले विभाजन हुन्छ अरे। अनि खुगे थोमोक छाङबी एउटा, उनबान छाङबी अर्को, अनि खोजाङ छाङबी तीन प्रकारमा चाहिँ विभाजन गर्न सकिन्छ क्या, दुई प्रकारमा होइन, गलत भयो। खोङसा खिउमोए भनेको चाहिँ निर्माणको साइज अनुसार चाहिँ खन्सल छुङजाङबी रुल फुल्यो हाल्छु इसमुदाय पनि गलत हो। खोङसा खिउमोए कत्रो निर्माण गर्ने होइन, सानो गर्ने कि ठुलो गर्ने कि ठिक्कको गर्ने कि त्यो साइज अनुसार होइन, निर्माण गर्ने साइज अनुसार होइन कि जस्तो प्रयोगको उद्देश्य अनुसार चाहिँ विभाजन हुन्छ, यहाँ साइज अनुसार होइन है। त्यहाँनिर के भनेको छ, खन्सल छुङजाङ बिनुन सायङ मोक्चक ए तारा फुल्यो थेम्लिता भनेको छ। यहाँनिर चाहिँ खोङसा खिउमे ए तारा भनेको छ, यो होइन है, साइज अनुसार होइन कि प्रयोग गर्ने उद्देश्य अनुसार चाहिँ हो। खन्सल छुङजाङ बिनुन भनेको कन्स्ट्रक्सनको हेभी उपकरण चाहिँ खोजाङ अप्सी नबिग्रिकन होइन, नबिग्रिकन सायङ हान्नु गसी प्रयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनौँ है। यसरी भनेर भनौँ, खन्सल छुङजाङबी चाहिँ कन्स्ट्रक्सनका हेभी उपकरण चाहिँ खोजाङ अप्सी, खोजाङ भनेको बिग्रिनु, नबिग्रिकन भनेको है, सायङ हान्नु गसी खाजाङ छुने हान्नु नबिग्रिकन के अरे प्रयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन कि। यहाँनिर चाहिँ के भनौँ, सबैभन्दा ठुलो चाहिँ सुरक्षित गरी चाहिँ प्रयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। अब नबिग्रिकन होइन, त्यो बिग्रिन पनि सक्छ, ठुल्ठुलो हेभी उपकरण पनि बिग्रिन सक्छ। यहाँनिर त्यो कुरा भनेको छैन, नबिग्रिकन भनेको छैन कि सुरक्षित गरी चाहिँ प्रयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ हो। यहाँनिर चाहिँ नबिग्रिकन भनेको छ, गलत भयो ल। अब हामी लिसनिङमा जान्छौँ है त। अब लिसनिङमा चाहिँ के छ हामी सरसर्ती हेर्छौँ है त। थाउमुल थुतको थुरुन नेङ्वा फान्गेनुन खुरिमुल खोरु सिप्सियो है। यसलाई चाहिँ अब हामीले यहाँनिर हेरौँ के के छ।
1번.
1 number,
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 유수프 씨는 지금 무슨 일을 하고 있어요?
युसुफु सिनुन चिगुम मुसुन इरुल हागो इसयो। युसुफुजी चाहिँ अहिले कुन काम गर्दै हुनुहुन्छ?
철근을 배근하고 있어요.
रडलाई व्यवस्थापन गर्दैछु अथवा रड मिलाउँदैछु होइन। बाँध्नुको लागि अगाडि रडहरू मिलाइन्छ, त्यसलाई चाहिँ हामीले फेगुनादा भनेर भनिन्छ है। त्यसलाई चाहिँ हामीले फेगुनादा भनेर भन्न सकिन्छ। अब यहाँनिर चाहिँ हामीले यो 2 नम्बरको चाहिँ एन्सर भएछ है। ल, यो चाहिँ फेगुनादा हो है, यो चाहिँ फेगुनादा भयो। ल, यो फेगुनादा हो होइन। अब यो भनेको चाहिँ रड बाँध्दैछ, किनभने यहाँ देखिन्छ नि त बाँधेको होइन, रडको यत्रो मुठा अघि पनि मैले भनेको थिएँ। अनि यो चाहिँ खेल्सो घेन्दुल भयो, यो चाहिँ रड बाँध्दैछ, त्यो होइन है, यो होइन है। अनि यो चाहिँ खोनक्रित थासलादा हो। अनि यो चाहिँ खपुछिप उल सल्छी आधा होला सायद, यो चाहिँ खपुछिप बनाउँदैछ होइन, यो होइन। अनि यो चाहिँ एन्सर भयो है। अनि यो पनि होइन, यो पनि होइन, यो चाहिँ होइन है। अब हामीले 2 नम्बर एन्सर गरियो। अब हामी अर्को नम्बर 3 नम्बरमा जान्छौँ। 3 नम्बरमा के भन्दो रहेछ हामी सुन्छौँ है त। अब 3 नम्बरमा चाहिँ के भन्ने रहेछ, 2 देखि 3 चाहिँ के छ सुनौँ।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
2 नम्बरदेखि 3 नम्बर।
2번. 거푸집 설치하는 방법을 알아요?
거푸집 설치하는 방법을 알아요? 거푸집 설치 भनेको फ्रेमवर्क जुन फर्मा ठोक्ने काम हुन्छ त्यो गर्ने तरिका चाहिँ 설치하는 जडान गर्ने तरिका चाहिँ आउँछ भन्दाखेरि
1. 네, 설치해야 돼요.
हजुर जडान गर्नुपर्छ। जडान गर्न आउँछ भन्दाखेरि हजुर जडान गर्नुपर्छ मिल्दैन।
2. 네, 설치할 줄 알아요.
हजुर सल्छी गर्न आउँछ। यो भिएसटी प्लस ल अथवा उल अनि चुल आरायो आयो भने नआउँछ भन्ने आउँछ है। जस्तो कुनै पनि काम गर्न आउँछ भन्यो भने ल उल चुल आरायो गरेर गरिन्छ है, भनेपछि नआउँछ। यो चाहिँ एन्सर मिल्ने भयो है। ने सल्छी हालचुल आरायो भन्ने चाहिँ मिल्ने भयो है। यसको चाहिँ एन्सर 2 नम्बर मिल्ने भयो, 1 नम्बर मिलेन है, यसको चाहिँ मिल्ने भयो। ल अब अर्को नम्बरमा हेरौँ।
3. 아니요. 설치해 놓았어요.
होइन जडान गरेर राखेको छु, जडान गरिराखेको छु मिल्दैन है। जडान गर्न आउँछ भन्दाखेरि होइन जडान गरिराखेको छु भन्न मिल्दैन है। अब अर्कोमा जाउँ हामी।
4. 아니요. 설치하는 중이에요.
होइन सल्छी गर्ने क्रममा छु अथवा जडान गर्ने क्रममा छु। जडान गर्न आउँछ भन्दा होइन जडान गर्ने क्रममा छु मिल्दैन। यसको एन्सर 2 नम्बर मिलिसक्यो। अब हामी 3 नम्बरमा जान्छौँ।
3번.
철근을 묶을 때 뭐가 필요해요?
철근을 묶을 때 뭐가 필요해요? जडा के अरे रडलाई बाँध्दाखेरि के आवश्यक पर्छ? 철근을 묶을 때 뭐가 필요해요?
1. 철근을 강하게 결속해야 돼요.
रडलाई बलियो गरी बाँध्नुपर्छ। ख्यालसोक आधा भनेको बाँध्नु होइन, बाँध्नुपर्छ होइन। रड बाँध्दाखेरि के आवश्यक पर्छ भन्दाखेरि रडलाई दह्रो गरी बाँध्नुपर्छ भन्ने कुरा मिल्दैन है। अब अर्को नम्बरमा जाउँ।
2. 철근의 교차점을 결속해야 돼요.
रडको जुन इन्टरसेक्सन पोइन्ट हुन्छ, घाँस के अरे जोडिएको ठाउँ, दुईतिरबाट आएर जोडिएको ठाउँ होइन, त्यसलाई चाहिँ बाँध्नुपर्छ। अब यो मिलो होला त। ल हेर्नुहोस् त, छलगुनुल ओम्गिल्ते मोगा के छलगुनुल मुकुल्ते मोगा फिर्यो भनेको चाहिँ के आवश्यक पर्छ भनेर भन्दाखेरि रडको जुन ख्योछाचमलाई बाँध्नुपर्छ भन्ने मिल्दैन है। ल के आवश्यक पर्छ भनेर छ अनि रडको चाहिँ जुन इन्टरसेक्सन पोइन्टलाई चाहिँ बाँध्नुपर्छ भन्ने मिल्दैन है। अब हामी अर्को नम्बरमा जाउँ।
3. 결속선과 결속 핸들이 있어야 돼요.
यो चाहिँ मिल्ने भयो जस्तो छ है। ख्यालसोक सन वा ख्यालसोक हेन्दुरी इसया थियो, यो चाहिँ मिलो। ख्यालसोक सन भनेको रड जुन ख्यालसोक जुन बेन्डिङ तार र ख्यालसोक हेन्दुरी भनेको चाहिँ ख्यालसोक बाँध्ने ह्यान्डल चाहिँ आवश्यक पर्छ भन्ने कुरा चाहिँ मिल्छ है। किन त भन्दा प्रश्न के भनेको थियो त भन्दाखेरि छलगुनुल मुकुल्ते मोगा फिर्यो, रड बाँध्दाखेरि चाहिँ के आवश्यक पर्छ भन्दाखेरि बेन्डिङ तार र त्यो बाँध्ने ह्यान्डल आवश्यक पर्छ भन्ने भन्ने हो है। अब हामी 4 नम्बरको के रहेछ सुनौँ फेरि, यहाँनिर पनि छ छन चाहिँ होइन।
4. 철근 배근 작업이 끝나면 결속해요.
यो कुराले पनि तपाईँले बुझ्न सक्नुहुन्छ। छलगुन फेगुन भनेको रडलाई मिलाएर राख्ने होइन, पहिला राख्ने, छागबी कुद्दामा सकियो भने अनि बाँध्ने भन्न भनेको। पहिला भनेको चाहिँ रडहरू चाहिँ मिलाउने, त्यसलाई चाहिँ छलगुन फेगुन भन्दो रहेछ है, मिलाउने। अनि त्यस पछाडि छलगुन फेगुनको काम सकियो भने अनि बाँध्छ भन्ने कुरा मिल्दैन। के आवश्यक पर्छ भनेको छ नि त हैन। रड बाँध्दाखेरि के आवश्यक पर्छ भन्न भन्दाखेरि छलगुन फेगुन छागबी कुन्दाम्यान खेसोके हो भन्ने मिल्दैन है। ल अब यसको पनि हामीले गरिसकेको। अब 4 र 5 को हामी इयजी नुनमाल 4 नम्बरमा 5 नम्बरमा खाथुन गसुल रहेछ, यो पनि हेरिहाल्छौँ। ल सुनिहालौँ अब के भन्छ।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 가장 아래층 거푸집을 설치할 때에는 플랫타이가 여러 개 필요해요.
가장 아래층 거푸집을 설치할 때는 플레트 타이가 여러 개 필요해요 भन्न भन्नु है। सबैभन्दा तल आरेछुङ भनेको सबैभन्दा तल्लो तलामा भनेको है। खाजाङ आरेछुङ सबैभन्दा तल्लो तलामा खपुछुप भनेको चाहिँ फ्रेमवर्कलाई सल्छिहाल्थेन जडान गर्दाखेरिमा चाहिँ फ्लेथु ताइगा यरगे फिरियो भनेको प्लेट टाई चाहिँ विभिन्न धेरैवटा आवश्यक पर्छ। यरगे भनेको धेरैवटा है, विभिन्नवटा अथवा धेरैवटा। अब यसको एन्सरमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि खुरे हो र म्यात्केना भनेको चाहिँ कतिवटा जति इसया थियो हुनुपर्छ है, कतिवटा जति हुनुपर्छ यो एन्सर भयो है। किन भन्दा हो र म्यात्के भनेको कतिवटा, ना इना भनेको जति भन्ने अर्थ लाग्छ है। ना इनाले जति पनि अर्थ लाग्छ। म्यात्के कतिवटा अनि ना इनाको यो नाले जति इसया हुनुपर्छ, कतिवटा जति हुनुपर्छ भन्ने कुरा चाहिँ कुरा ठिक भयो। किन भन्दाखेरि खपुछिप सल्छी गर्दाखेरि चाहिँ सबैभन्दा तलको तलामा चाहिँ के अरे प्लेट टाई चाहिँ धेरैवटा आवश्यक पर्छ भनेर भनेको छ नि त। अनि हो र कतिवटा जति आवश्यक पर्छ एन्सर मिल्यो है। खुरे हो र फुलेतु थाइरुल सुमेन आन्दे हो मिल्दैन है। अब प्लेट टाई चाहिँ धेरैवटा आवश्यक पर्छ भन्न भनिरहेको छ, त्यसको उत्तरमा हो र प्लेट टाई प्रयोग गर्यो भने आन्दे हुन्न र भन्न भनेको यो मिल्दैन, 2 नम्बरको मिलेन है। किन त भन्दाखेरि सबैभन्दा तलको तलामा खपुचिपलाई सल्ची गर्ने बेलामा चाहिँ गर्दाखेरिमा चाहिँ प्लेट टाई धेरैवटा आवश्यक पर्छ हो र प्लेट टाईलाई प्रयोग गर्यो भने हुन्न, अब प्लेट टाई नै धेरैवटा प्रयोग गर्नु भन्न भनेको छ अनि प्लेट टाई प्रयोग गर्यो भने हुँदैन भन्ने कुरा मिल्दैन है। अब त्यस पछाडि हामी यसको लिसनिङहरू पनि हामी सुन्दै जाउँ।
1. 그래요? 몇 개나 있어야 돼요?
कतिवटा जति आवश्यक पर्छ एन्सर यही मिलो।
2. 그래요? 플랫 타일을 쓰면 안 돼요?
प्लेट टाईलाई प्रयोग गर्यो भने हुन्न।
3. 그래요? 거푸집을 벌써 설치했어요?
हो र खपुचिप पहिला नै जडान गरिसक्यो भन्न भनेको है, यो कुरा मिल्दैन है। हो र खपुचिपलाई फल्छ भनेको पहिले नै भनेको सोचेको भन्दा अगाडि चाहिँ सल्छी सयो जडान गरिसक्यो, पहिला नै जडान गरिसक्यो भन्न भनेको, जडान गर्यो भन्न भनेको पहिला नै जडान गर्यो भन्न भन्दाखेरि मिल्दैन है। किन भन्दाखेरि सबैभन्दा तलको तलामा सल्छी गर्दाखेरिमा चाहिँ प्लेट टाई विभिन्न आवश्यक पर्छ भन्दा हो र कपुचिप पहिला नै जडान गरिसक्यो भन्ने मिल्दैन, धेरैवटा आवश्यक पर्छ भनेर भनेको छ अनि पहिला नै जडान गरिसक्यो त्यसको उत्तर मिल्दैन है। अब हामी 4 नम्बरमा जाउँ।
4. 그래요? 체결 작업이 덜 끝났어요?
हो र छेगल छागप भनेको बाँध्ने काम है। बाँध्ने काम चाहिँ थल कुन्दासयो होइन, थल भनेको चाहिँ थोरै भनेको है, थोरै सकियो भन्न भनेको है। थल, थ भनेको अझ बढी, थल भनेको कम, थल कुन्दासयो भनेको थोरै सकियो भन्न भनेको छ। यो पनि एन्सर मिलेन। यसको एन्सर 1 नम्बर मिल्छ, खुरे हो म्यात्केना इसया थियो भन्ने चाहिँ मिल्यो। अब 5 नम्बरमा हामी जाउँ है त, सुनिहालौँ 5 नम्बर के छ। थामजुङ थुरुन नेङवा खाथुन गसुल मुसिम्निका भनेको चाहिँ के को मिल्ने कुरा चाहिँ के हो भन्न भनेको छ।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
거푸집 설치 작업도 끝났으니까
कपुचिप सल्ची छागप्दो कुन्नासिनिका, कपुचिप सल्ची गर्ने काम, कपुचिप जडान फेरमक जडान गर्ने काम चाहिँ सकिएको कारणले
이제 콘크리트를 타설하겠네요.
इजे अब 콘크리트로 타설 하겠네요 होइन। अब कन्क्रिट चाहिँ जडा कन्क्रिट चाहिँ खन्याउने रहेछ नि भन्ने अर्थ लाग्यो है, खन्याउनेवाला रहेछ नि भनेको है।
네, 내일 오후에 콘크리트 믹서가 도착할걸요?
हजुर भोलि ओहुए होइन, नेइल ओहुए भनेको भोलि
दिउँसोमा पिएममा 콘크리트 믹서가 भनेको कन्क्रिट मिक्सर चाहिँ 도착할 걸요, 도착할 걸요 भनेको चाहिँ आइपुग्छ होला भनेको है।
아, 그럼 오늘은 콘크리트 타설 작업이 없는 거네요.
त्यसो भए ए खुरम त्यसो भए ओनुरुन आज चाहिँ 콘크리트 타설 작업이 concrete खन्याउने काम चाहिँ 없는 거네요 छैन रहेछ नि भनेर भनिसकेपछि अब यसको हामीले 1 2 3 4 है कुन चाहिँ मिल्छ? 거푸집 설치를 완료했습니다। यसको एन्सर त यही पो मिलिसक्यो त है। हो, अब यसको 오늘은 콘크리트를 타설합니다 होइन नि त, किनभने कन्क्रिट मिक्सर नै भोलि ओहुमा आउँछ भन्न भनेको छ है। के भन्दैको छ भन्दाखेरि 내일 오후에 콘크리트 믹서가 도착할 걸요 भनेर भनेपछि भोलि दिउँसोमा कन्क्रिट 12 बजे पछाडि है कन्क्रिट मिक्सर चाहिँ आइपुग्छ होला भनेर भनिसकेपछि आज कसरी कन्क्रिट थासल हुन्छ त, हुँदैन नि त। त्यो भएर हामीले 2 नम्बरलाई गलत गऱ्यौँ भने अब 3 नम्बरको चाहिँ के छ त, अब हामी हेरौँ त। 콘크리트 믹서가 공사장에 도착했습니다। Concrete mixer चाहिँ निर्माण स्थलमा आइपुग्यो अरे, होइन आइपुगेको छैन, भोलि दिउँसो पिएममा होइन आइपुग्ने भनेर भनेको छ, आइपुग्छ होला भन्दैछ है, त्यो पनि आइपुग्छ भनेको छैन, आइपुग्छ होला भनेको छ, त्यो भएर त्यो पनि मिलेन है। अब 콘크리트 타설 후에 concrete चाहिँ खन्याएपछि 거푸집 조리합니다। यो त उल्टो भइहाल्यो होइन। अब सुरुमा चाहिँ तपाईँको कन्क्रिट खन्याउने अनि त्यस पछाडि खपुछिप छोरिप गर्ने कुरा त त्यो त हुँदै भएन, उल्टो भइहाल्यो। अब हामी पनि पहिला मसला बनाएर खन्याएर अनि त्यस पछाडि फर्मा ठोक्ने कुरो त हुँदैन, उल्टो भइहाल्यो होइन, त्यो भएर यो मिलेन। अब यहाँनिर चाहिँ के भनेर खपुछिप सल्छिरुल वाल्यो हेस्मिता भन्ने मिल्छ, किनभने सुरुमै खपुछिप सल्ची छागप त कुदनास निका भनेको छ नि त। खपुछिप सल्छीको काम चाहिँ सकिसकेको कारणले इजे 콘크리트로 타설 하겠네요 भनेर भनेको कारणले सुरुमै खपुछिप सल्छी छागप चाहिँ सकिएको कारणले भनेको कारणले गर्दाखेरि हामीले यसको 1 नम्बरलाई हामीले छान्यौँ है, 1 नम्बर एन्सर छान्यौँ, यो 1 नम्बर भयो। ल अब हामीले यसको हेरौँ है, यहाँनिर तपाईँलाई गाह्रो भयो भने यहाँनिर थुत्की छिमुन पनि राखिदिएको छ, यहाँ पढ्नुहोस्। 거푸집 설치 작업도 끝났으니까 이제 콘크리트를 타설하겠네요 भनेर छ। 네, 내일 오후에 콘크리트 믹서가 도착할 걸요। 그럼 오늘은 콘크리트 타설 작업이 없는 거네요 भनेर भनेको छ। यही कुराहरू तपाईँले हेरेर यसलाई अभ्यास गर्न सक्नुहुन्छ है। अब भनिसकेपछि हाम्रो के छ त भन्दाखेरि यो पाठ सकियो है, 43 पाठ पनि सकियो। अब 44 पाठमा हाम्रो भेट हुने नै छ। यहाँहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ होइन, तपाईँहरूले आफ्नो लोकेसन चाहिँ कृपया लेखिदिनु होला कमेन्ट स्वरूप है। त्यति गरिदिनु भयो भने हामीलाई यस्तो भिडियोहरू बनाउन हामीलाई एकदमै हौसला मिल्छ, जाँगर मिल्छ भन्दै अब हामी फेरि 44 पाठमा भेट हुने नै छ। 44 पाठको पार्ट 1मा भेट हुने बाचाका साथ र यहाँहरूलाई 60 पाठसम्म पढाएर लाने प्रतिबद्धताका साथ म आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।